ल यो चाहिँ काठमाडौँको रत्नपार्क
रत्नपार्क एरिया हो,
एरिया हो।
सबै देखायो त।
यो लेन चाहिँ खास गरी
बसको लेन,
बसको लागि त्यो द्रुत मार्ग भनेर के के अहिले खोल्दै थियो, त्यसको लागि चाहिँ बनाएको। तर यति रङ मात्र गरेर खर्च मात्र गरी छोड्यो, यहाँ चाहिँ गाडी चाहिँ चल्दैन अहिले चाहिँ, त्यो चाहिँ खर्च मात्रै भयो।
यो फुटपाथ एरिया।
ल यो चाहिँ काठमाडौँको बालेन सहर। ल यो चाहिँ अहिलेको के अरे पुरानो चाहिँ बस पार्क भयो, अनि अहिले चाहिँ बन्द गरेको बस पार्क नयाँ।
टुँडिखेल।
अनि यताको चाहिँ टुँडिखेल रह्यो हाम्रो दायाँ साइडमा चाहिँ। अनि त्यो पारीको चाहिँ धरहरा है त। ल त्यो धरहरा पनि हेर्नु, अलिक राम्ररी चाहिँ देखिएन क्यामेरामा।
अहिले हामी देखाउँदै जान्छौँ, पर्दा अहिले त्यसो हुन्छ, अगाडि देखिन्छ अहिले।
ल यो चाहिँ काठमाडौँको भद्रकाली टुँडिखेल छेउ।
आइपुग्छौँ।
ल एउटै भ्लगमा काठमाडौँ घुम्ने अवसर हेर्नुहोस् सबैजना, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरेर जानुहोस्,
जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।
त्यस्तै प्रतिक्रिया दिएर जानु होला। ल अहिले चाहिँ काठमाडौँको मौसम चाहिँ त्यति साह्रो घाम पनि नलागेको र पानी पनि पर्ला पर्ला जस्तो त छ, तर पानी पनि परेको छैन, जे होस् राम्रै छ।
तर हाम्रो आजको यात्रा चाहिँ तपाईँलाई देखाउनलाई हामीलाई राम्रो भिजुअल राम्रो देखाउनलाई
यो चाहिँ सिंहदरबार जाने बाटो भयो, देखा पनि रहेछ।
यो भद्रकाली। अब हाम्रो गाडी अगाडि बढ्दैछ, हेर्नु दर्शकहरू। अब तपाईँले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तपाईँले चाहिँ नि यो शहीद गेट देख्न सक्नुहुन्छ र यो धरहरा पनि देख्न सक्नुहुन्छ तपाईँले।
धरहरा धरहरा।
र बालेनले चाहिँ सेतो टावर भनेको त्यही टावर हो, त्यही धरहरा भन्न पनि चिन्न सक्नुहुन्छ तपाईँले। र अब हाम्रो यो गाडी चाहिँ अब अगाडि बढ्दैछ। अब हामी यसबाट यात्राको क्रममा छौँ। तपाईँलाई जतिसम्म देखियो उतिसम्म हामी देखाउँछौँ। क्यामेराम्यान क्यामेरा राम्रोसँग खिचिदिनु होला नलाइकन। अब तपाईँले चाहिँ नि यो धरहरा हेर्न सक्नुहुन्छ है। धरहराको दृश्य राम्रोसँग देखाइदिनु त क्यामेराम्यान। उहाँ हेर्नुहोस्, यो मेन धरहरा हो, अहिलेको बनेको धरहरा।
ल माथि अहिले मान्छे पनि रहेनछ।
र अब हामी त्यो गन्तव्यबाट अगाडि जाँदैछौँ।
अहिले हामी चाहिँ कहाँ जाँदैछौँ भन्नु त?
अहिले हामी गोदावरीमा जाँदैछौँ होइन। गोदावरी चाहिँ अब हाम्रो आज चाहिँ जहिले पनि म चाहिँ प्यासेन्जरलाई घुमाएर जान्थेँ। आज म आफै पर्सनल तरिकाले म घुम्न जाँदैछु र म आज खुसी पनि छु र आज चाहिँ एकदम रमाइलो लागिरहेको छ।
बर्थडे मनाउन, दाइको बर्थडे मनाउन है त। ल
र अब हामी अझै अगाडि बढ्दैछौँ।
यहाँनिर पछाडि चाहिँ भाउजू पनि बस्नुभएको छ।
तपाईँलाई अब हामीले जतिसम्म देख्यौँ उतिसम्म देखाउँछौँ।
ल यता हेर्नु त, हाई भनिदिनु त,
यो युट्युबमा राख्ने हो कि
हाई, के छ हालखबर? आज हामी चाहिँ घुम्न जाँदैछौँ है।
फेसबुकमा राख्ने। अब हामी अगाडि बढ्दैछौँ, हेर्नुहोस्।
बर्थडे।
यसो हेरौँ।